नयाँ पार्टी निर्माण समितिद्वारा आयोजित आजको यस संकल्प र्यालीमा उपस्थित हुनुहुने सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी जनता जनार्दनमा मेरो गोर्खे अभिवादन, जय गोर्खा। हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए, हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चर सपुत मरेर नगए। यो कविताको असर अनि यस्ता कविताहरू पढेर 1986मा हाम्रा धेरै युवा दाजुभाइ दिदीबहिनी गोर्खाल्यान्डको निम्ति शहीद बनेका थिए। के को निम्ति? मुलुक बनाउनका निम्ति। अनि त्यो मुलुक चाहिँ हो गोर्खाल्यान्ड। गोर्खाल्यान्ड बनाउनका निम्ति हाम्रा शहीदहरूले दिएको जुन त्यो एउटा त्याग छ, जुन त्यो बलिदान छ, आजसम्म पनि शहीदहरूको त्यो सपना पुरा भएको छैन। आज ती महान आत्माहरू भट्किरहेको छ। अनि शहीदको नामको माथि, गोर्खाल्यान्डको नामको माथि गोर्खाल्यान्डलाई बेची खाने भाँडो बनाएर धेरै एजेन्टहरूले जातिमाथि गद्दार गरिरहेको छ। अब तपाईँ अनि हामी जाग्नुपर्छ। 1986देखि लिएर आजसम्म हेर्नुहोस्, 40 वर्ष भइसक्यो हामीले यो युद्ध लडेको, यो आन्दोलन लडेर आजसम्म यहाँ आइपुग्दा हामीले दुईवटा ठुलो ठुलो आन्दोलन 40 वर्ष अघि लडिसक्यौँ। तर यो माग गरेको आज गोर्खाले देशमा 100 वर्ष पनि काटिसकेको छ। तर 100 वर्ष पार लागेको यो माग आजसम्म फत्तिन सकेको छैन। तर हामी सरकारलाई भन्न चाहन्छौँ, त्यो स्वतन्त्र भारतको सपना हाम्रो पूर्वजहरू, हाम्रो गोर्खाहरूले पनि देखेका थिए। अनि भारत स्वतन्त्र बनाउनका निम्ति हाम्रा पूर्वजहरूले पनि आफ्नो ज्यानको, प्राणको बलिदान दिएका थिए। अनि हामी त्यही पूर्वजहरूका गोर्खा सन्तानहरू हौँ। आज यस देशमा यस गोर्खालाई अन्याय, अत्याचार, पीडा, दमन जुन भइरहेको छ त्योबाट गोर्खा निकास पाएको छैन। अब समय आएको छ जाग्ने, अब समय आएको छ एकत्रित हुने। मैले अस्ति मात्रै पनि दिल्लीको जन्तर मन्तरबाट सम्बोधनमा राखेको थिएँ हाम्रा जेनजी नानीहरूलाई, जेनजी भाइ बहिनीहरूलाई। साँच्चै हो, अबको आन्दोलन अबको जेनजी भाइहरूले काँधमा बोक्नुपर्ने अवस्था आएको छ। 1986 जो नानीहरू आज तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँहरूको बाजेले लड्नु भएको थियो त्यो आन्दोलन, तपाईँको बाजेले लडेर आज तपाईँको नातिले पनि त्यो अहिले पनि आज तडपिएर आन्दोलन गोर्खाल्यान्डलाई भन्न परेको एउटा बाध्यता रहेको छ। यसोसले गर्दा 1986देखि लिएर 2017सम्म ती महान शहीदहरू, ती महान आत्माहरूको आत्मालाई कदर गर्दै हामीले आज यहाँनिर सङ्कल्प लिएका छौँ आफ्नो माटोलाई बचाउनका निम्ति। अनि सङ्कल्प लिएका छौँ हामी यही माटोको निम्ति भोलि गएर मर्न अनि आत्मा दाह दिनसम्म पनि तयार हुन्छ भनेर हामीले सङ्कल्प लिएका छौँ। सरकारले यति खेलाइचीसँग, सरकारले यति सजिलोसँग नलिउन् आजको यस सङ्कल्पलाई। म आफूले आफूलाई घोषणा गर्न चाहन्छु, म आफूले आफूलाई प्राउडली भन्न चाहन्छु, म गोर्खाल्यान्ड एक्टिभिस्ट हुँ। अनि भोलि यदि समय आएको खण्डमा यदि यस माटोले माग्छ भने म आफ्नो आत्मा दाह गर्न पनि पछि हट्ने छुइनँ। यसोसले म भन्न चाहन्छु हाम्रा जेनजी भाइ बहिनीहरूलाई, अबको यो आन्दोलन तपाईँहरूले आफ्नो काँधमा लिनुपर्छ। तर दुईवटा कुरा, जुन दुईवटा कुरा म तपाईँहरूको अग्रज हुनको नाताले म तपाईँलाई भन्न चाहन्छु, मेरो सुझाव। अबका जेनजीहरू सचेत हुन जरुरी छ अनि अझ जेनजीहरू सतर्क हुन जरुरी छ। अबको आन्दोलन हामीले बौद्धिक रूपमा आन्दोलन गरेर अघि बढ्नुपर्छ। अब प्रत्येक आन्दोलन, प्रत्येक बाटोहरू जहाँनिर हामीले गोर्खाल्यान्डको आवाज गुन्जयमान गर्छौँ, त्यहाँ हाम्रा अगुवाहरू, हाम्रा नेताहरूलाई आवश्यक छ। त्यसले गर्दा हाम्रा जति पनि गोर्खाल्यान्ड चाहने मन अनि मस्तिष्क भएका समर्पित भावनाकाहरू अब हामी एकत्रित हुन आवश्यक छ। गोर्खाल्यान्ड यो केवल दार्जिलिङ तराई डुवर्सको मात्र यो मुद्दा होइन, तपाईँ हामीले बुझ्न जरुरी छ। गोर्खाल्यान्ड यो एउटा भारतभरि छरेर बसेको गोर्खाहरूको अस्तित्व अनि चिनारीको मुद्दा हो। त्यसैले गर्दाखेरि गोर्खाल्यान्ड अन्य अरू राज्यमा छरेर बसेका प्रत्येक गोर्खाहरूले पनि मेरो गोर्खाल्यान्ड मेरो दायित्व भन्न सक्नुपर्छ। यस मुद्दालाई मेरो भनेर सम्बोधन गर्न सक्नुपर्छ अन्य क्षेत्रमा रहेका गोर्खाहरूले पनि। र म यहाँबाट तपाईँलाई साझा गर्न चाहन्छु, गोर्खाल्यान्ड एक्टिभिस्ट समूह अहिलेभन्दा 5 वर्ष अघि जन्मिएर आज 5 वर्षको छेउमा आइपुग्दाखेरि गोर्खाल्यान्ड राष्ट्रिय मञ्च बनाउन सफल भएको छ गोर्खाल्यान्ड एक्टिभिस्ट समूह। यो एउटा समग्र रूपमा भारतभरि छरेर बसेको गोर्खाहरूको एउटा सफलता हो भन्न चाहन्छु म। हामी एक पाइला भए पनि गोर्खाल्यान्डको निम्ति सारेको पाइलाहरूमा हामी सफल भएका छौँ। अन्य क्षेत्रमा रहेका गोर्खाहरूले पनि काँधमा काँध र साथमा साथ मिलाएर यस गोर्खाल्यान्ड राष्ट्रिय मञ्चमा साथ दिइरहेका छन्। आउँदो दिनहरूमा पनि अन्य जति पनि छुटेका राज्यहरू, जति पनि छुटेका सङ्घ संस्था, व्यक्ति विशेष, तर केवल एउटै मात्र मुद्दा, केवल जसरी अर्जुनले माछाको केवल एउटा आँखा मात्र देखेको थिए, त्यसरी नै जसले पनि गोर्खाल्यान्ड मात्र देख्छ उनीहरू सबैजना गोर्खाल्यान्डको यस युद्धमा सहयात्री भएर हामी अघि बढ्नेछौँ भन्ने हाम्रो मुख्य उद्देश्य रहेको छ। यहाँ हामी मुद्दाहरूमा अल्मलिँदैनौँ। म यहाँबाट अलिकति स्लोगन गर्न चाहन्छु। जिटिआर हामीलाई चाहिँदैन, जिटिए हामीलाई चाहिँदैन, एकीकरण चाहिँदैन, सिक्किम विलय चाहिँदैन, छैटौँ अनुसूची चाहिँदैन, 11 जनजाति चाहिँदैन। We need Gorkhaland. We need Gorkhaland. हामीलाई केवल गोर्खाल्यान्ड मात्र चाहिन्छ। अनि यहाँ जति पनि उपस्थित हुनुहुन्छ, जति पनि आउँदो दिनहरूमा जोडिएका साथीहरू हुन्छन् अनि जोडिन्छन्, उनले केवल गोर्खाल्यान्ड मात्र देखेको हुनुपर्छ। यदि गोर्खाल्यान्डदेखि यताउति हेर्ने कोही पनि साथीहरू यहाँ आउँछ भने हामी उनीलाई सहयात्री बनाउँदैनौँ, कदापि बनाउँदैनौँ, हाम्रो सहयात्री हुँदैन उनीहरू। त्यसले गर्दा अबको जेनजी भाइ बहिनीहरू सतर्क हुनुपर्छ। आफ्नो छेउमा उभिने साथीले कुन मुद्दा बोकेर आएको छ, आफ्नो छेउमा बस्ने साथी कुन मुद्दाको पछि कुद्दैछ, त्यसले गर्दा अब सतर्क हुनुपर्ने समय अब आएको छ। र चाहिँ म भन्न चाहन्छु, हाम्रा जेनजी भाइ बहिनीलाई केवल हामी एउटै मात्रै मुद्दा, अनि त्यो हो गोर्खाल्यान्ड। अब मैले अघि भनिहालेँ, हामी वैचारिक रूपले अब हामी अघि बढ्नेछौँ, हामी बौद्धिक स्तरबाट अघि बढ्नेछौँ। 2017सम्म आएर हामीले हेऱ्यौँ, 1986मा हेऱ्यौँ हामीले, 2007 हेऱ्यौँ अनि 2017। गोर्खाले एक हुने जुन उदाहरण, गोर्खा सडकमा उत्रिने जुन उदाहरण, गोर्खा शहीद हुनु जुन उदाहरण हामीले दिइसकेका छौँ, दिइसक्यौँ कि दिइसकेनौँ? हामीले दिइसकेका छौँ। तर हामी कहाँनिर चुकेका छौँ भन्दाखेरि चाहिँ हामी केवल बौद्धिक स्तरको फाइटमा चाहिँ हामी चुकेका छौँ। अब गोर्खा चुक्नु हुँदैन, अब गोर्खा चुक्नु हुँदैन। त्यसले गर्दाखेरि हामी वीर छौँ तर बुद्धू छौँ, हामी वीर छौँ तर बुद्धु छौँ, बुद्धु नभइकन हामी वीर कसरी बन्ने? होइन, होइन। अब गोर्खा वीर पनि छ, अब गोर्खा बुद्धिमानी पनि छ भन्ने कुरा चाहिँ अब हामी गोर्खाले देखाउनुपर्छ। त्यसले गर्दाखेरि अब हामीसँग ठुलो चुनौती आइपरेको छ। हामी ठुलो शक्तिहरूसँग आफ्नो दस्तावेज लिएर, आफ्नो माग लिएर अघि बढिरहेका छौँ। शक्ति ठुलो छ। त्यसले गर्दा हामी पाइला पाइलामा सतर्क हुनुपर्ने अहिले समय रहेको छ। हामी भारत सरकारलाई भन्न चाहन्छौँ, सरकार, हामीले त हाम्रो संवैधानिक अधिकार मागेका हौँ नि, संवैधानिक अधिकार मागेका छौँ हामीले। त्यसले गर्दाखेरि हामी गणतान्त्रिक पद्धतिमा संवैधानिक अधिकारलाई साथमा लिएर अनि शान्तिपूर्ण प्रकारले हामी हाम्रो मागको निम्ति अघि बढ्नेछौँ। पक्का हामी एउटा वैचारिक दृष्टिकोणमा हाम्रा विचारहरू मिल्ने साथीहरूलाई हामी राष्ट्रिय स्तरमा नै मिलाउँदै हामी हाम्रो मागको निम्ति अघि बढ्नेछौँ। यसले गर्दा गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ। हामी यो मुहार फेर्न चाहन्छौँ। हामीले जुन प्रस्तावित क्षेत्र जुन हामीले भनेका छौँ त्यसको मुहार हामी फेर्न चाहन्छौँ। हामीले तराई डुवर्सलाई कहाँ छोडेको छौँ र? प्रस्तावित क्षेत्र त हामी कञ्चनजङ्घाको शिरदेखि लिएर सुनकोशसम्म हाम्रो हो भनेका छौँ नि। हामी गोर्खाल्यान्ड चाहियो भने कञ्चनजङ्घाको शिरदेखि लिएर हामी सुनकोशको फेरीसम्म हामी छोड्ने छैनौँ, एक इन्च पनि छोड्ने छैनौँ हामी हाम्रो प्रस्तावित क्षेत्रलाई। त्यसले गर्दा हामी यहाँ जुन एउटा टाउटुले व्यवस्था, ससानो व्यवस्थाहरूमा जहाँनिर आज कुनै पार्टी, कुनै जाति, कुनै विशेष व्यक्तिहरू अल्झिरहेका छन् नि, गोर्खाल्यान्ड पाइसकेपछि त त्यो सबै समस्याको समाधान हुन्छ नि, हुन्छ नि। त्यसैले त हामीलाई गोर्खाल्यान्ड चाहिएको। त्यस कारणले हामीलाई टाल्टुले कुनै व्यवस्था होइन, हामीलाई कुनै सानोतिनो व्यवस्थाहरूतिर अब गोर्खा भुलिनु हुँदैन अनि झुकिनु हुँदैन, भुलिनु पनि हुँदैन, झुकिनु पनि हुँदैन। एउटै मात्रैमा गोर्खाल्यान्ड, केवल हामी गोर्खाल्यान्डको निम्ति सहयात्री भएर काम गर्छौँ। धेरैजना भाइ बहिनीहरू हुनुहुन्छ, धेरैजना क्षेत्र क्षेत्रहरूबाट आउनुभएको छ, राज्यबाट हामीसँग जोडिँदैछन्, धेरै सङ्घ संस्थाहरू जोडिनेछन्। जो जसको जे जे आफ्नो एउटा गर्नु सक्ने क्षमता छन् उनीहरू त्यसरी नै एकत्रित हुनुपर्छ नि। कलाकारले कलाकारको पक्षबाट नै गोर्खाल्यान्डको निम्ति आवाज उठाएको हुनुपर्छ। साहित्यिक क्षेत्रबाट साहित्यकारहरूले गोर्खाल्यान्डको निम्ति लेख्नुपर्छ। जो जसले जुन जुन क्षेत्रमा हुनुहुन्छ त्यही त्यही क्षेत्रमा रहेर पनि काम चाहिँ केवल गोर्खाल्यान्डको निम्ति गरेको हुनुपर्छ। हामी त्यो चाहन्छौँ। र अबको यो लडाइँ, अबको यो सङ्घर्ष, म सङ्घर्ष भन्न चाहन्छु, अबको यो सङ्घर्ष चाहिँ पूर्ण रूपमा हामी गणतान्त्रिक पद्धतिमा, सैद्धान्तिक तरिकाले, शान्तिपूर्ण तरिकाले अनि विचारहरू मिल्ने साथीहरूलाई साथमा साथ र हातमा हात लिएर हामी राष्ट्रिय स्तरबाट नै यो जुन गोर्खाल्यान्डको माग छ त्यसलाई हामी उठान गर्नेछौँ। हामी सदनमा गर्ने काम गर्नेछौँ, हामी संसदमा गर्ने काम गर्नेछौँ। अब हामी त्यसतर्फ एकत्रित भएर अघि बढ्नुपर्ने समयको माग रहेको छ। हामी मुर्दाबाद भन्दैनौँ, हामी होसियार पनि भन्दैनौँ। अबको जुन एउटा सङ्घर्षले मुर्दाबाद र होसियार भन्दैन, म यस मञ्चबाट म क्लियर भन्न चाहन्छु। हामीलाई अहिले जस्तो प्रकारको स्थिति अहिले बनिरहेको छ, माहौलहरू बनिरहेको छ, त्यस स्थिति र त्यस माहौलमा अब झन् हामीले पाइला पाइला सतर्क भएर हिँड्नुपर्नेछ। विशेष गरेर जुन एउटा जेनजी नानीहरू अहिलेको यो जेनेरेसन, यो युथ जो आइराख्नु भएको छ, तपाईँहरूको जुन एउटा जोस छ, त्यस जोसलाई कसैले पनि मिसयुटिलाइज गर्नु हुँदैन भनेर म यस मञ्चबाट भन्न चाहन्छु। एकदमै मिसयुटिलाइज गर्नु हुँदैन, तपाईँहरू सतर्क बस्नुपर्छ त्यो मामलामा। अब हामी भावनामा होइन, हामी प्र्याक्टिकल भएर, हामी व्यवहारिक भएर हामीले यस सङ्घर्षलाई अघि बढाउनुपर्छ। मुखुन्डा लागेका धेरै एजेन्टहरू आज छ्याप छ्याप्ती भएका छन्। हामीले चिन्नु सक्नुपर्छ। मुखुन्डा पछिका एजेन्टहरूलाई हामीले चिन्नु सक्नुपर्छ। छेउमा बस्ने साथी पनि कस्तो छ भन्ने कुरा मैले अघि भनिहालेँ, चिन्नु सक्नुपर्छ। तर गोर्खाल्यान्डको बाटोमा अब फेरि कोही गद्दार भएर जन्मिन्छन् भने हामी पक्का पनि ती गद्दारलाई छोड्ने छैनौँ, छोड्ने छैनौँ नि पक्का पनि। तर लाग्नेछ र होसियार चाहिँ भन्दैनौँ, तर हामी छोड्दैनौँ। यो कुरा यहाँबाट म भन्न चाहन्छु। एउटा अघि जुन यहाँ हाम्रा प्रिय बहिनी बानिकाले एउटा कविता पठन गरेर भन्नुभयो, सुनाउनु भयो तपाईँहरूलाई। उहाँकै बाबा एकजना वरिष्ठ साहित्यकार, कवि, प्रगतिशील साहित्यकार भन्न चाहन्छु म उहाँलाई, विकास गोतामे। मलाई जहिले पनि यो कविताले झकझकाइबस्छ अनि यो कविता पढ्दा मलाई एक प्रकार त्यो मनबाट नै एकदम त्यो एउटा गोर्खाल्यान्डको निम्ति त्यो जोस भरिएर आउँछ। म त्यो कविता तपाईँहरूसँग साझा गर्न चाहन्छु। कविता धेरै लामो छ, तर मैले अहिलेको समयलाई ध्यानमा राखेर यो समय सान्दर्भिक होला भन्ने मलाई लाग्यो त्यो शब्दहरू मैले जेएनजीलाई भन्न चाहिरहेको छु यो कुरा। अनि यहाँ केही शब्दहरू प्रतीकात्मक रूपमा उहाँले बताउनु भएको कुराहरूलाई हजुरहरूले प्रतीकात्मक रूपमा बुझिदिने आग्रह पनि गर्दछु। विकास गोतामेज्यूको यो कविता लड वीरबहादुर लड, यसको शीर्षक। त त्यहाँबाट मैले केही पङ्क्तिहरू छुट्याएकी छु। यसरी आज यहाँ कि त महान हुनलाई कि त राजा हुनलाई देउता हुनेहरूको भिड छ। दुनियाँमा हजार देउता छन्, तर वीरबहादुरको कुनै देउता छैन। मन्दिर, मस्जिद, गिर्जा र गुम्बा छन् दुनियाँभर, तर वीरबहादुरको बस्ने घर छैन। साँझ घण्टा बज्छन् सबैतिर साँझ बिहान, तर वीरबहादुर र उसका छोराछोरीहरूको पेटमा सारङ्गी बज्छन्। वीरबहादुर, वीरबहादुर, तिमीले फुलाएको फुल चोरेर लान्छ अरूले र मन्दिरमा चढाउँछन्, तर पुण्य तिमी पाउँदैनौ। तिमीले फलाएको फल टिपेर लान्छ अरूले र देउतालाई खुवाउँछन्, तर देउता तिमीप्रति रिझिँदैन। यसैले वीरबहादुर, न त तिम्रो तीर्थस्थान छ न त देउता। यसैले वीरबहादुर, न त तिम्रो तीर्थस्थान छ न त देउता, बरु तिमीसित हलो, हँसिया र कोदाली छ। यसलाई प्रतीकात्मक रूपमा तपाईँले बुझिदिनु होला। बरु तिमीसित हलो, हँसिया र कोदालो छ अनि लड्नलाई बलिया दुई पाखुरा छन्। यसैले म तिमीलाई आत्मसात भएर भन्छु, लड वीरबहादुर, तिमी लड, वीरबहादुर लड। यसैले वीरबहादुर, न त तिम्रो तीर्थस्थान छ न त देउता, बरु तिमीसित हलो, हँसिया र कोदाली छ अनि लड्नलाई बलिया दुई पाखुरा छन्। यसैले म तिमीलाई आत्मसात भएर भन्छु, लड वीरबहादुर, तिमी लड, वीरबहादुर लड। हार्नलाई तिमीसँग केही छैन, गुमाउनलाई तिमीसँग केही छैन, तर जित्नलाई सारा संसारै छ, तर जित्नलाई सारा संसारै छ। यो आकाश र पृथ्वी तिम्रो हो, यो प्रकृति र परिवेश तिम्रो हो, यहाँ तिम्रो विजय निश्चित छ। यसैले तिमीलाई मेरो जिउ ज्यानै दिन्छु, यसैले तिमीलाई मेरो जिउ ज्यानै दिन्छु। लड वीरबहादुर, तिमी लड। यो कविता भन्दै म मेरा आदरणीय अग्रज अनि अनुजहरूबाट बिदा चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड। धन्यवाद।